गोपालार्यगुरोरवाप्तनिगमं चाणङ्गरार्य तथा वन्दे श्रीशठकोपयोगिकृपया ज्येष्ठाश्रमाप्तं गुरुं। तस्मै रामानुजार्याय नमः परमयोगिने या श्रुतिस्मृतिसूत्राणां मन्त्रज्वरमशेषमत्। समस्त भगवद् भागवत आचार्य चरणमा जय श्रीमन्नारायण।
जय जय श्रीमन्नारायण।
अब हामीहरू मन्त्रको महिमा, मन्त्रार्थ त रामानुज स्वामीले पनि 18 पटक गोष्ठीपूर्ण स्वामीजी कहाँ गएर अन्वय विनय गरेर प्राप्त गर्नुभएको थियो। यो मन्त्रको अर्थ, मन्त्रार्थ यो अत्यन्तै गोपनीय, अत्यन्त दुर्लभ छ। हामीले चाहिँ मन्त्रको महिमा मात्रै पनि अत्यन्तै गहिरा रहस्यहरू छन्, हामी त्यतातिर जाउँ। मन्त्रको महिमा, हामीले जो मन्त्र जप्दैछौँ, मूल मन्त्र, द्वय मन्त्र, चरम मन्त्र, त्यो मन्त्रको महिमातिर हामी जाँदैछौँ। साह्रै सावधान भएर श्रवण गरौँला। र यो विषय अलि गहिरो पनि छ, अलि लामो पनि छ र उपनिषदमा वर्णन गरिएका विषयहरू छन्। यसरी चाहिँ यो मन्त्रको महिमाहरू हामीले श्रवण गर्न गइरहेका छौँ, जो उपनिषदमा यसको महिमा गाइएको छ। सबैभन्दा पहिला यो गुरुको माध्यमद्वारा नै हामीले चाहिँ जान्न सकिन्छ यो मन्त्रको महिमाहरू। श्रीमन्नारायण। त्यसकारणले सबैभन्दा पहिला आचार्यवान पुरुषो वेदः, आचार्यवाला पुरुषले नै भगवानलाई जान्न सक्दछ, चिन्न सक्दछ। र यसरी प्राप्त गरेको जो मन्त्र हो नारायण प्रोक्तो, भगवान स्वयं नारायणले वर्णन गरेको यो मन्त्र, हाम्रो जो चाहिँ मूल मन्त्र, द्वय मन्त्र, चरम मन्त्र छन्, यी स्वयं भगवानले वर्णन गरिएको मन्त्रहरू हुन्। हाम्रो परम्परा भगवानबाट चलेको परम्परा हो, नारायण परम्परा हो। त्यही भएर लक्ष्मीनाथ समारम्भाम नाथयामुनमध्यमाम अस्मदाचार्य पर्यन्ताम वन्दे गुरु परम्पराम भनेर हामीले गुरु परम्पराको अनुसन्धान गर्दछौँ। स्वयं भगवान नारायणले लक्ष्मीलाई, लक्ष्मीजीले विश्वक्सेनलाई, विश्वक्सेनले षट्कोप स्वामीजी, षट्कोप स्वामीजीबाट नाथमुनि स्वामीजी, नाथमुनि स्वामीजीबाट पुण्डरीकाक्ष, श्री राममिश्र, यामुनाचार्य, महापूर्ण श्री रामानुज आचार्य परम्परा, गुरु परम्पराबाट आएको र त्यसबाट गएर हाम्रा आचार्य सङ्घमा अविच्छिन्न रूपमा आएको परम्परा भनेको यो श्री वैष्णव परम्परा हो। त्यसकारणले पहिला आचार्यको महिमा वर्णन गरिबक्सिन्छ। आचार्य वेद सम्पन्न आचार्य कस्ता हुनुपर्छ, कस्ता आचार्यबाट शरणागति हुनुपर्छ, मन्त्र ग्रहण गर्नुपर्छ, त्यो प्रसङ्गमा चाहिँ आचार्य वेदले सम्पन्न वेदको अध्ययन गरेका भगवान विष्णुका अत्यन्त प्रिय प्यारा भक्त, कुनै प्रकारको डार नगर्ने, मन्त्र जानेका, मन्त्रमा पूर्ण विश्वास गर्ने, मन्त्रको आश्रयलाई बुझेर व्यवहारमा उतार्ने, आफ्ना आचार्यप्रति पूर्ण निष्ठा भएका, पुराण सबै पुराणलाई जान्नुभएको, यो लक्षणले युक्त भएका आचार्यलाई गुरु भनेर वर्णन गरिएको छ यहाँ। यस्ता आचार्यबाट यदि हामीले चाहिँ मन्त्र श्रवण गरेर एक पटक पनि त्यो मन्त्रको अनुसन्धान गर्दछौँ भने सबै प्रकारको 7 जन्ममा गरिएका पाप एक पटक मन्त्रको अनुसन्धान जप गर्नाले 7 जन्ममा गरिएका पापहरू नष्ट हुन्छन्। यति ठुलो महिमा छ। एक जन्म होइन, दुई जन्म होइन, एक पटक मात्रै पनि मन्त्र आचार्यबाट श्रवण गरेको प्रेमपूर्वक जपिन्छ भने 7 जन्मसम्म भएका हामीबाट भएका सबै पापहरू नाश हुन्छन्। पुरुषार्थ सिद्धि भवति भनेर यसरी उपनिषदमा बताइएको छ। हाम्रो धर्म, अर्थ, काम, मुक्ति मानवले गर्न पर्ने प्राप्त गर्ने 4वटा पुरुषार्थ हुन्छन्। यसरी परम्परागत प्राप्त गरेको मन्त्र जप्नाले चारै पुरुषार्थ पूर्ण हुन्छन्, सम्पन्न हुन्छन्।
सर्ववेद पारायण पुण्यम लभते। हामीले मूल मन्त्र, द्वय मन्त्र, चरम मन्त्र जप्नाले चार वेद मात्रै होइनन्, अनन्त वेद, अनन्ता वै वेदा भनेर यसरी बताएको छ। अनन्त वेद पारायण गर्दा जो पुण्य प्राप्त हुन्छ, यी मन्त्र जप्दा त्यो पुण्य प्राप्त हुन्छ। श्रीमन्नारायणस्य प्रियो भवति, यी मन्त्र जप्नाले भगवान लक्ष्मीपति भगवान नारायणको प्रिय बन्दछ, प्यारो बन्दछ। इत्युपनिषद, यो केमा बताएको भन्दा उपनिषदमा वर्णन गरिएको हजुरले सुन्नुभयो। यो परम्परा यताबाट त्यसरी आएको छ भने अर्को स्वयं भगवान नारायणले ब्रह्माजीलाई पञ्चसंस्कार दिनुभएको छ। ब्रह्माजीलाई भगवान श्री लक्ष्मीपतिका नाभिबाट ब्रह्माजीको उत्पत्ति र यसरी भगवानकै सुपुत्र ब्रह्माजीलाई पहिला पञ्चसंस्कार जो दीक्षा हो त्यो दीक्षा दिइबक्सिएको छ। यही कुरा यहाँ यो ब्राह्मणं विदधाति पूर्वं यो वै वेदाश्च प्रणोति तस्मै तं ह देवम् आत्मबुद्धि प्रसादं प्रसादं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। जुन ब्रह्माजीलाई सृष्टि गरेर सबै वेद पढाएर पञ्च संस्कारले युक्त बनाएर यो सृष्टि गर्ने सामर्थ्य प्रदान गरिबक्स्यो, त्यस्ता जो चाहिँ आत्माभित्रका परमात्मालाई दर्शन गराउनेवाला, आत्माभित्रको बुद्धिलाई चाहिँ प्रकाश गर्नेवाला, जस्तै प्रकारले ध्रुवजीले स्तुति गर्न लाउनुभयो, भगवान जब तक हृदयमा प्रवेश गर्नु भएन, भगवानले स्पर्श गर्नु भएन, भगवानले शङ्ख चक्रले स्पर्श गरेपछि सम्पूर्ण वेद खुलेको थियो। 4 वर्षका ध्रुवले स्तुति गरेको हामीले पाउँछौँ भागवतमा। त्यस कारणले जसले हाम्रो हृदय रूपी मन्दिरमा बसेर हाम्रो अज्ञानलाई नाश गरेर ज्ञान रूपी बत्ती बालिदिई बक्सिन्छ, बुद्धि प्रदान गरी बक्सिन्छ, त्यस्ता मुमुक्षुर्वै त्यस्ता लक्ष्मीपति भगवान नारायणको शरणमहं प्रपद्ये। हामीहरू मुक्तिको लागि उहाँको शरणागति हामीले स्वीकार गर्दैछौँ भनेर यसरी चाहिँ यो प्रसङ्ग आउँछ। र हामीले जो मन्त्र जप्दछौँ, यद्यपि हाम्रो चलन अनुसार हामीले पहिला मूल मन्त्र अनि द्वय मन्त्र अनि चरम मन्त्र, गायत्रीको प्रसङ्ग पनि आउँछ। गायत्री त सबैभन्दा पहिला जप्दछौँ मूल मन्त्रले सम्पुटित गरेर। हामीले जुन गायत्री जप्दछौँ त्यही गायत्रीलाई मूल मन्त्रले सम्पुटित गरेर जपियो भने त्यो गायत्री पनि मुक्तिको लागि बन्दछ, मुक्तिको सहयोगी बन्दछ भने मूल मन्त्रले सम्पुटित नगरिकन सादा गायत्री जपियो भने त्यो केवल अलौकिक सुखको लागि मात्र त्यो बन्दछ, त्यस्तो हुन्छ। त्यस कारणले चाहिँ यो मन्त्र बडा महत्त्वपूर्ण छ। यो कठवल्ली उपनिषदहरूमा वर्णन गरिएको छ यो मन्त्रको महिमा। र यहाँ हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ नारायण उपनिषदमा जो मन्त्रको महिमा वर्णन गरिएको छ, यो नारायण उपनिषदमा जो वर्णन गरिएको छ त्यही अनुसारको आज हामीले श्रवण गर्दैछौँ। र हामीले जप्दाखेरि पहिला मूल मन्त्र अनि द्वय मन्त्र, चरम मन्त्र जप्ने हाम्रो चाहिँ परम्परा छ। लक्ष्मीले पुरस्कार नगरेसम्म हामी भगवान श्री लक्ष्मीपति नारायणको शरणमा, भगवान नारायणले हामीलाई चाहिँ शरणमा लिइबक्सिन्न। मत्प्राप्तिं प्रतिजन्तूनां संसारे पतता मदः लक्ष्मी पुरुषकारत्वे निर्दिष्टा परमर्षिभिः। परम महर्षिहरूले लक्ष्मीको पुरस्कारको माध्यमद्वारा नै भगवानले स्वीकार गरिबक्सिन्छ भनेर यसरी वर्णन गर्नुभएको छ। यही कुरालाई स्वयं भगवानले पनि ममापि च मतम एतन् नान्यथा लक्षणं भवेत्, भगवान नारायणले पनि वर्णन गरिबक्सिन्छ, मेरो पनि मत यही हो, लक्ष्मीको सिफारिस बिना जीवात्मालाई भगवान श्री हरिले स्वीकार गरिबक्सिन्न। जस्तै प्रकारले हामीलाई कुनै पनि गाउँ काम पर्यो भने पहिला गाविसको सिफारिस लिएर हामीले हरेक प्रकारका मन्त्रालय आदिका चाहिँ कर्म गर्न सक्दछौँ। त्यस्तै प्रकारले भगवत प्राप्तिको लागि पनि लक्ष्मी आमाको पुरस्कार हुनुपर्छ अथवा सिफारिस हुनुपर्छ। लक्ष्मी आमा बिना हाम्रो चाहिँ गति छैन। त्यही भएर हामीले चाहिँ यो लक्ष्मी सम्प्रदायक पनि भन्छन्। श्री सम्प्रदायक भनेको लक्ष्मीद्वारा प्रवर्तित भएको सम्प्रदाय, रामानुज सम्प्रदायक, श्री सम्प्रदायक, आचार्य सम्प्रदायक, यसरी चाहिँ विभिन्न रूपमा चाहिँ भक्तहरूले चाहिँ पुकार गरिबक्सिन्छ। त्यस कारणले हामीले लक्ष्मी जो मन्त्र हो, जसलाई चाहिँ श्री मन्त्र पनि भनिन्छ, लक्ष्मी मन्त्र पनि भनिन्छ, प्रपत्ति मन्त्र पनि भनिन्छ, शरणागति मन्त्र पनि भनिन्छ द्वय मन्त्रलाई। त्यही मन्त्रको पहिला हामीले महिमा श्रवण गर्छौँ। जो शास्त्रीय परम्परा छ त्यही अनुसारको हामीले श्रवण गर्दै गइरहेका छौँ। यो मन्त्रको महिमा यहाँ नारायण उपनिषदमा चाहिँ मूल मन्त्रको महिमा यहाँ वर्णन गरिबक्सिन्छ। मन्त्राणां परमो मन्त्रो, मन्त्र मध्येमा सबैभन्दा उत्तम मन्त्र द्वय मन्त्र। अनि गुह्यानाम गुह्यमुत्तमम, अत्यन्त गोपनीय भन्दा पनि गोपनीय। हजुरहरूलाई सबैलाई विदितै होला, जब तक रामानुज स्वामीजीले अवतार लिनु भएन तब तक एउटा आचार्यले वर्षौं परीक्षा गरेर एउटा मात्र शिष्यलाई दीक्षा दिइबक्सिन्थ्यो, अथवा वर्षौं परीक्षा गरेर परीक्षामा पास भएपछि मात्र यो शरणागति अत्यन्त गोपनीय मन्त्र प्रदान गरिबक्सिन्थ्यो। मन्त्रार्थ सुन्दा त स्वयं रामानुज स्वामीजीले पनि 18 पटकसम्म धेरै आफ्ना आचार्यसँग गएर प्रार्थना गरेर रोही कराई गरेर बल्ल 18 पटकमा उहाँले मन्त्रको रहस्य प्राप्त गर्नुभएको थियो। त्यस कारणले यो गोपनीयमा अत्यन्त गोपनीय मन्त्र गोप्येन रक्षेत भन्छ। मन्त्र, औषधि, घरको त्रुटिहरू गोप्य रूपमा राख्नुपर्छ। औषधि पनि हामीले प्रकट गर्न हुँदैन, त्यस्तै मन्त्र पनि हामीले प्रकट गर्यौँ भने त्यो फलदायक बन्दैन। त्यस कारणले यो धेरै गोप्य थियो। रामानुज स्वामीजीको कृपा पश्चात हामी सबैलाई सर्वसुलभ रामानुज भाष्यकार रामानुज स्वामीजीको कारणले हामी सबैले यो मन्त्र, दुर्लभ मन्त्र प्राप्त गर्न पाएका छौँ। त्यस कारणले गोपनीयमा पनि अत्यन्त गोपनीय, रहस्यमा पनि अत्यन्त रहस्यपूर्ण, सद्य संसार तारण सबै तुरुन्तै यो मन्त्रको अनुष्ठान गर्नाले सामान्य व्यक्तिले पनि संसाररूपी समुद्रबाट तर्नको लागि सबैभन्दा सरल उपाय, सबै प्रकारको शङ्कालाई मेट्नेवाला छ। यो मन्त्रार्थ श्रवण गऱ्यौँ भने हामीले चाहिँ कुनै प्रकारको शङ्का रहँदैन, त्यति हामीलाई ढुक्क भइन्छ। त्यस कारणले यही बताउनुभयो र सबै प्रकारको शङ्कालाई समाप्त गर्नेवाला, सबै प्रकारको कल्मष पापलाई चाहिँ नष्ट गर्नेवाला र यसलाई चाहिँ शरणागति मन्त्रस्तु सर्वसम्पत् शुभावह। यो शरणागति मन्त्र, द्वय मन्त्रलाई शरणागति मन्त्र पनि भनिन्छ। यो शरणागति जो मन्त्र छ सबै प्रकारको मङ्गल दिनेवाला छ, सबै प्रकारको। यही कुरा नारदजीले एउटा बडा घोर हिमालमा तपस्या गर्नुभएको थियो र तपस्या गरिरहेको बेलामा उहाँको तपस्याबाट अत्यन्त प्रसन्न भएर ब्रह्माजी प्रकट हुनुहुन्छ, नारदजीका पिता ब्रह्माजी। अनि जब ब्रह्माजी प्रकट भइसकेपछि ब्रह्माजीसँग नारदजीले प्रश्न गर्नुहुन्छ, हे पिताजी, सर्वेषाम एव मन्त्राणां सारं संसारनाशम, सबै मन्त्रहरूको सार जुन मन्त्र श्रवण गर्नाले, मन्त्रको अनुष्ठान गर्नाले संसाररूपी समुद्रबाट तरिन्छ, मुक्ति भइन्छ, त्यस्तो मन्त्र मैले श्रवण गर्न चाहन्छु हे पिताश्री भनेर यसरी प्रार्थना गरिसकेपछि ब्रह्माजीले नारदजीलाई बताउनु भएको छ। यही मूल मन्त्र, मूल मन्त्र, द्वय मन्त्र, चरम मन्त्र ब्रह्माजीलाई भगवान नारायणले बताउनु भयो भने स्वयं ब्रह्माजीले नारदजीलाई बताउनु भएको छ। यज्ञ यद्योग ज्ञान यो सारम, योगको सार, ज्ञानको सार, वेदान्तको सार यो मन्त्रमा छ। त्यस कारणले द्वयेन प्राप्नुयात् पुत्र तद्विष्णु परमं पदम, द्वय मन्त्रबाट, द्वय मन्त्रको अनुष्ठानद्वारा जो भगवान विष्णुको परमपद जो वैकुण्ठ छ त्यसलाई सरल रूपमा प्राप्त गर्न सकिन्छ। जसको त्यस कारणले हे नारद, हे नारद, तिमीले चाहिँ अवश्य पनि यो द्वय मन्त्रको श्रद्धापूर्वक अनुष्ठान गर। यो द्वय मन्त्र जपेर नै यो वाणीलाई सफल बनाऊ। द्वय मन्त्र जपेर नै यो वाणीलाई सफल बनाऊ। शरणागति भएका भागवतहरूको सबैभन्दा ठुलो सम्पत्ति के हो भन्दा, जस्तै साना भर्खर जन्मेका बालकको लागि आमाको वक्षस्थलको अमृतको घडा नै आधार हुन्छ, बाँच्ने एउटा जीवनको सहारा हुन्छ।
त्यस्तै प्रकारले शरणागत चेतनहरूको लागि जीवनको सारा रसायन भनेको द्वय मन्त्र हो। अरू मन्त्रमा विधान छ, द्वय मन्त्रमा बस्दा, हिँड्दा, डुल्दा, खाँदा, सुत्दा जतिखेर पनि जप्न मिल्ने, कुनै प्रकारको दोष नलाग्ने अत्यन्त सरल मन्त्र भनेको द्वय मन्त्र हो। त्यसकारणले यो मन्त्र स्वयं लक्ष्मी आमाले वर्णन गर्नुभएको थियो, भगवान नारायणले वर्णन गर्नुभएको थियो। मैले पनि धेरै तपस्या गरेर, लक्ष्मीको तपस्या गरेर लक्ष्मीजीबाट यसको महत्त्व मैले सुनेको थिएँ। मैले लक्ष्मी आमाको धेरै प्रार्थना गरेँ। देवी संसारभीत, ब्रह्माजीले बताउनुहुन्छ, देवी संसारभीतानां पुरुषाणां पुरातनम। यो संसाररूपी भयबाट जो डराएका छन्, यो संसारमा त भयै भय छ, डरै डर छ। केवल भगवान विष्णुका चरणारविन्दलाई जब तक प्राप्त गर्न सक्दैनौँ तब तक हामी भयभीत भइरहेका छौँ। भोगे रोग भयं सुखे क्षय भयं वित्ते च राज्ञो भयं विद्यायां कलिविस्तपे करणभि रूपात् भयं योसिति इष्टे शोक भयं रणे रिपु भयं काये कृतान्तात् भयं चेत्थं जन्म निरर्थकं क्षितितले विष्णु पदं निर्भयं। जब तक भगवान गोविन्द लक्ष्मीपति भगवान नारायणका चरणारविन्दलाई हामीले प्राप्त गर्दैनौँ, भगवानका गोदमा गएर बस्न सक्दैनौँ, तब तक त हामी यो संसारमा जस्तै प्रकारले सर्पले भ्यागुता मुसालाई चाहिँ लखेटिरहेको हुन्छ, त्यस्तै प्रकारले हामीलाई कालले लखेटिरहेको छ। कालले हामीलाई भगाइरहेको छ, हाम्रो आयु खाइरहेको छ। त्यस कारणले यो संसाररूपी भयबाट डराइरहेका व्यक्तिको लागि अनुष्ठान गर्ने उपाय के हो, यो चाहिँ मलाई बताइबक्स्योस् भनेर स्वयं ब्रह्माजीले लक्ष्मीसँग प्रार्थना गर्नुहुन्छ। धेरै स्तुति गर्नुहुन्छ। स्तुति गरिसकेपछि लक्ष्मी आमा प्रसन्न भएर लक्ष्मी आमाले पनि यो वेदको सार महात्म्यम अहो वीर्यम अहो बलम अहो द्वयस्य महात्म्यम, यो द्वय मन्त्रको महिमा, यो द्वय मन्त्रको जो शक्ति बल, सम्पूर्ण वेदको सार जो सनातन छ, सबै प्रकारको पापलाई नष्ट गर्नेवाला छ, सबै प्रकारको पुण्यलाई बढाउनेवाला छ, श्रीकरम जसले जे चाहन्छन् त्यो दिनेवाला छ। हेर्नु, हामीले जो शरणागति हुन्छौँ, शरणागतिले हामीलाई धर्म पनि मिल्दछ, अर्थ सम्पत्ति पनि मिल्दछ, सन्तति पनि मिल्दछन्, अन्तिममा मुक्ति पनि प्राप्त हुन्छ। जसको भित्र जे भावना छ मुक्ति त प्राप्त हुन्छ हुन्छ। शरणागति भएका व्यक्तिलाई चारै पुरुषार्थ उसका हातमा हुन्छन्। जस्तै भगवानका हातमा चारवटा हात छन्, चारवटा हातको अर्थ भगवान लक्ष्मीपतिको उपासना गर्ने व्यक्तिले धर्म पनि प्राप्त गर्दछ। यो संसारमा बाँच्नको लागि सम्पत्ति चाहिन्छ, सम्पत्ति पनि प्राप्त गर्दछ। अनि गृहस्थी भइसकेपछि संसारको बगैँचामा फुल भएको राम्रो सन्तति पनि प्राप्त गर्दछ। अन्तिममा चाहिँ मानव जीवनको सबैभन्दा ठुलो सार मुक्ति हो, मुक्ति पनि प्राप्त गर्दछ। यसरी चारै पुरुषार्थ दिने भएको हुनाले भगवानका हात चारवटा हात छन् र चारवटा हातमा शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको छ। त्यसकारणले यी अलौकिक वस्तु चाहनेलाई शरणागत भएर मूलमन्त्र, द्वयमन्त्र, चरम मन्त्र जप्ने व्यक्ति, अनुष्ठानी व्यक्तिलाई यी अलौकिक वस्तु प्राप्त हुन्छ। पारलौकिक व्यक्ति कुनै पनि कामना नगरिकन जप्नुहुन्छ भने यी अलौकिक वस्तु प्राप्त भइकन पनि पारमार्थिक वस्तु प्राप्त हुन्छ। जस्तै हजुरलाई दृष्टान्त दिन्छु, पाण्डवहरू भगवानको शरणमा परे, उनले के प्राप्त गरे? राज्य प्राप्त गरे, हामीले जानिरहेका छौँ। उता कौरवहरू 100 भाइ थिए, उनका साथमा अनन्त सेनाहरू, अक्षौहिणी सेनाहरू, अनन्त शक्ति थियो। तर उनीहरू भगवानको चरणबाट विमुख थिए। पाण्डवहरू भगवानको शरणागति भएका थिए। शरणागति भएको कारणले उनले राज्य प्राप्त गरे, मुक्ति त प्राप्त गरे गरे, अलौकिक जो चाहिँ प्राप्त गर्नुपर्ने थियो राज्य प्राप्त गरे। द्रौपदी भगवानको शरणमा परिन्, उनले चाहिँ आपत्ति परेका बेलामा वस्त्र प्राप्त गरिन्। हामीलाई जे आवश्यक पर्छ भगवानले हामीलाई त्यही दिनुहुन्छ। जुन चिज दिनाले हाम्रो हित हुन्छ भगवानले आफ्नो शरणमा परेका व्यक्तिलाई त्यही दिनुहुन्छ। जस्तै प्रकारले साना साना बच्चाले सबै चिज माग्दछ, तर मातापिताले उसको हित जुन चिज दिएर उसको हित हुन्छ त्यही चिज मात्रै दिनुहुन्छ, अहित हुने चिज याचना गरे पनि दिइबक्सिन्न। त्यस कारणले द्रौपदीको लागि त्यो बेलामा वस्त्रको आवश्यक थियो, स्वयं भगवान वस्त्र बनेर आइबक्से। कागले भगवान रामको शरणागति पहिला त अपराध गर्यो, अन्तिममा आएर रामको शरणागति लक्ष्मी सीताजीको माध्यमद्वारा भगवान रामको चरणमा पर्यो। र कालिया नागले पहिला अपराध गर्यो, अन्त्यमा गएर भगवान श्री कृष्णको शरणमा पर्यो, उनीहरूले प्राण प्राप्त गरे, प्राण प्राप्त गरे। त्यस्तै प्रकारले गजेन्द्रले भगवानको कैङ्कर्य प्राप्त गरे, सेवा प्राप्त गरे र विभीषणले रामलाई प्राप्त गरे। जसको जस्तो भित्र भावना हुन्छ त्यही अनुसार भगवानले सबै कुरा दिइबक्सिन्छ। लक्ष्मणले रामको सेवाको इच्छा थियो, रामको सेवा प्राप्त गर्नुभयो। त्यस कारणले यो मूल मन्त्र, द्वय मन्त्र, चरम मन्त्र, हामीले जो मन्त्र जप्दछौँ त्यसबाट हामीलाई जे आवश्यक पर्दछ त्यो सबै वस्तु प्राप्त हुन्छ, जुन चिजले हाम्रो हित हुन्छ। हामीले चाहना गरेर पनि यदि हाम्रो अहित हुन्छ भने भगवानले दिइबक्सिन्न। भगवानले भागवतमा भनिबक्सिन्छ, यस्याहम अनुगृह्णामि हरिष्ये तद्धनं शनै, यसरी बताउनुहुन्छ। जसलाई मैले अनुग्रह गर्दछु, कृपा गर्दछु, उसको क्रमैले चाहिँ धन मैले हरण गर्छु भनेको ऊ जुन संसारको विषयमा आसक्त छ त्यो वस्तु मैले हटाइदिन्छु, किनकि त्यो संसारको विषयमा आसक्त भएपछि उसको उद्धार हुँदैन। मैले त्यसलाई हटाएँ भने उसले जे जे खोजेको छ, जुन विषयबाट उसलाई भोलि गएर बाटो बन्द हुन्छ, उसको अनर्थ हुन्छ, त्यो चिजलाई मैले खोज्दै गएँ भने छटपटिन्छ, अन्तिममा मेरो शरणमा आउँछ। मेरो चरणारविन्दको आश्रित हुँदा बित्तिकै उसको जन्म जन्मान्तरको पापबाट मुक्त भएर मेरा चरणारविन्दलाई प्राप्त गर्दछ। त्यस कारणले मानसं वाचिकं पापं कायिकं च त्रिधा कृतं द्वयस्मरण मात्रेण नाशं याति सुनिश्चितं। मनद्वारा हामीबाट पाप हुन्छ। हामीले के के सोच्छौँ अरू व्यक्तिहरूसँग, उसका मनमा के छ, उसको भावना के छ नजानिकन अड्कलमा अर्काको बारेमा हामीले नराम्रो हरेक कुराका उहरू सोचेका हुन्छौँ, नराम्रो सोचेका हुन्छौँ। मनबाट हामीले हाम्रो मनले धेरै प्राप्त पाप गरेको हुन्छ। मनको माध्यमले हामीबाट पाप भएको हुन्छ, यसलाई मानसिक पाप भन्छ। वचन बोल्दाखेरि हामीबाट चाहिँ पाप भएको हुन्छ। गलत बोल्यौँ भने, अशास्त्रीय कुराहरू, अर्काको अहित हुने कुराहरू बोल्यौँ भने त्यसबाट त्यो पापलाई वचनद्वारा गरिएको पाप मानिन्छ। अनि शरीरबाट पनि हाम्रो पाप हुन्छ। हिँड्दा डुल्दा कति कमिलाहरू टेकिन्छन्, कतिलाई हामीले दुःख दिएको हुन्छौँ। त्यस कारणले चाहिँ मन, वचन, कर्मबाट जो पाप भएको हुन्छ, द्वय मन्त्रको स्मरण गर्नाले मात्रै निश्चित रूपमा ती सबै पापहरू नाश हुन्छन्। अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतोपि वा द्वयस्मरण मात्रेण सबाह्याभ्यन्तर शुचि। हामी मन्त्र शुद्ध भएर जप्ने भन्छ। शुद्ध भएर जप्नु राम्रो कुरा हो, तर मन्त्र जपेर बल्ल हामी पवित्र भइन्छ। शुद्ध भएर जप्नु यो हाम्रो के अरे भावना, पवित्र भावना, यो राम्रो कुरा हो। तर शुद्ध त हामी जब तक भगवानको मन्त्र जप्दैनौँ, भगवानको नाम उच्चारण गर्दैनौँ, तब तक हामी पवित्रै हुँदैनौँ। कसरी हामी शुद्ध हुने? त्यस कारणले हामीले स्नान गरेर त केवल शरीरलाई शुद्ध गर्दछौँ। भगवत मन्त्र, भगवानको नाम जपेर हाम्रो आत्मा पवित्र हुन्छ, हाम्रो मन पवित्र हुन्छ। यही कुरा यहाँ बताउनुहुन्छ। अपवित्र होस् या पवित्र होस्, जस्तो अवस्थामा छ त्यही अवस्थामा होस्, भगवानको नाम जप्नाले त्यो व्यक्ति भित्री और बाहिरी, मानसिक शारीरिक सबै रूपमा चाहिँ त्यो पवित्र हुन्छ। हेर्नु, भगवान श्रीकृष्णबाट अर्जुनले चरम मन्त्र, हातमा छडी छ, गोडामा जुत्ता छन्, रथमाथि चढ्नु भएको छ, त्यस्तो अवस्थामा चाहिँ सुन्नुभएको थियो। यता द्रौपदी रजोवती भएर 4 दिन पनि भएका छैनन्, त्यस्तो अवस्थामा चाहिँ भगवानको शरणागति हुनुभएको थियो। त्यसकारणले साँच्चै भन्ने हो भने भगवानको शरणागति हुनको लागि यो दिन, यो बार, यो अपवित्रता, यो पवित्रता भन्ने कुनै पनि नियम छैन। भगवानको चरणारविन्दको आश्रय भएर नै हामी पवित्र हुन्छौँ बल्ल। त्यसकारणले यो कुरा यहाँ बताउनुभयो। जन्मान्तर सहस्रेषु कृतस्तत् पाप सञ्चय, जन्म जन्मान्तरमा हामीले आर्जन गरेको जो पापको पर्वत छ, त्यो पर्वत केवल द्वय मन्त्र रूपी वज्रद्वारा त्यो पर्वत टुट्न सक्छ, फुट्न सक्छ, नाश हुन सक्दछ। यो भगवानको शरणागति हुनको लागि पढेको व्यक्ति हुने अरू नहुने होइन। यहाँ बताउनुहुन्छ, मूर्ख हो वा मूर्ख किन नहोस्, गतिलो त गतिलो छँदैछ नि।
भगवानले त अपवित्र भन्दा पनि अपवित्रलाई, अज्ञानी भन्दा पनि अज्ञानीलाई, मूर्ख भन्दा पनि मूर्खलाई पवित्र गराउने त भगवानको काम हो। त्यस कारणले मूर्ख हो वा चाहे मूर्ख होस्, चाहे पण्डित होस्, चाहे पवित्र होस्, चाहे अपवित्र होस्, यदि भगवत शरणागति भएर द्वय मन्त्र जपेको छ भने त्यसलाई पवित्र मान्नुपर्छ। श्रुतवान वा कुलीनो वा, धेरै शास्त्र सुनेको होस् या नहोस्, सुनेकाले फेरि भगवानको शरणागति हुन हुँदैन भन्ने होइन नि, सुनेको भए राम्रो, तर यो पढेको छ यो चाहिँ शरणागति हुन हुन्छ, यसले आचरण गर्छ यो शरणागति हुन हुन्छ, यसले आचरण गर्न सक्दैन यो हुन्न भन्ने होइन। शास्त्र अनुसार नै हामी शरणागति हुने हो भने अझ जब 11 दिनका दिन हामीले नामाकरण गर्छौँ त्यो दिन आचार्यलाई आह्वान गरेर अग्नि स्थापना गरेर अनि त्यही अग्निको माध्यमले भगवानका आयुधहरू तप्त गराएर अनि आयुधहरू दिएर क्रमैले उसलाई चाहिँ मन्त्र शीतल आयुधहरू दिएर उसलाई शरणागति बनाउनु भनेर शास्त्रहरूमा बताइएको छ। विचार गरौँ, अब त्यो न्वारनका दिन जसलाई हामीले शरणागति बनाउँछौँ त्यसले के गर्न सक्ला, त्यसले कुन चाहिँ आचरण गर्न सक्छ, कुन मन्त्र जप्न सक्छ? त्यस कारणले त्यसलाई भगवानको जिम्मा लगायौँ। त्यहाँबाट उताको हामीले दिने संस्कार शिक्षा त्यो आफ्नो हातमा छ, अरू कुरा चाहिँ भगवान्ले गरिबक्सिन्छ। यही कुरा बताउनु भयो। मूर्खो वा पण्डितो वापि शुद्धो वाप्यशुचिस्तदा। र श्रुतवान वा सुनेको होस्, राम्रो कुलको होस् अथवा तपस्वी होस् र कुनै पनि होस्, द्वयाधिकारिणो चेतम दूरत परिवर्त। यदि श्रद्धा छैन भने त्यसलाई द्वय मन्त्रको अधिकार छैन। पढेको त छ, धेरै शास्त्र सुनेको छ, राम्रो कुलमा जन्मेको छ, तपस्या पनि गरेको छ, यदि भगवानमा प्रेम छैन, श्रद्धा छैन, निष्ठा छैन भने त्यस्ता व्यक्तिलाई शरणागति हुने अधिकार हुँदैन। अरू श्रद्धा भएका सबैलाई भगवत शरणागति हुने अधिकार छ। संसारार्णवमग्नानाम अगाडि आउँछ। भगवत शरणागति हुनको लागि यो जाति पनि छैन, यद्यपि हाम्रो चलन छैन। असत शूद्रलाई चाहिँ पञ्चसंस्कार दिने हाम्रो नेपालमा चलन छैन, शास्त्रमा चाहिँ छ। चाहे ब्राह्मण होस्, चाहे क्षत्रिय होस्, चाहे वैश्य होस्, चाहे शूद्र होस्, चाहे नारी हुन्, सबैलाई भगवत शरणागति हुने अधिकार छ। हामीले यति हाम्रै मात्रै होइन, ती अगाडि हजुरले सुन्नुभएको होला, ती भाँडाहरूमा पनि भगवानका शङ्ख चक्र लगाइन्छ, घरमा चाहिँ शङ्ख चक्रहरू लगाइएको हुन्छ। र यसरी चाहिँ भगवत शरणागति हुन सबैलाई अधिकार छ। हजुरले जटायु एउटा चाहिँ गिद्ध पक्षी थियो, त्यसले भगवानको शरणागति स्वीकार गर्यो। कालिया एउटा नाग थियो, त्यसले शरणागति हुन उसलाई अधिकार भयो। अब यता जयन्त नाम गरेको काग थियो, त्यो शरणागति भयो भने भन्नु शरणागति हुन कसलाई चाहिँ अधिकार छैन। सबैलाई श्रद्धा भएकालाई सबैलाई अधिकार छ। हाम्रो चलन आचार्य परम्परा नहुन सक्छ, तर शास्त्र अनुसार त्यो सबै कुरा छ। यसरी भगवत शरणागति हुनको लागि कुनै नियम हुँदैन। अष्टोत्तर शतं वापि द्वयं नित्यम अतन्द्रित। यो द्वय मन्त्र मैले पहिल्यै बताइसकेँ। यद्यपि हामीले पहिला मूल मन्त्र, द्वय मन्त्र, चरम मन्त्र जप्दछौँ, तर लक्ष्मीको पुरस्कार नभइकन भगवानले स्वीकार नगर्ने भएको हुनाले हामीले मन्त्र जप्नुभन्दा पहिला द्वय मन्त्रको अलिकति अनुसन्धान गरेर अनि बल्ल मूल मन्त्र, द्वय मन्त्र, चरम मन्त्र जप्नुपर्छ। लक्ष्मी पुरस्कारको स्मरण गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। यही कुरा यहाँ वर्णन गरिबक्सियो। र सकिन्छ अष्टोत्तर जति सके पनि हुन्छ, जति सकिन्छ धेरैभन्दा धेरै जप्नु, त्यो आफ्नै लागि। अष्टोत्तर सहस्रम वा ध्यानयुक्त 108, 1000 ध्यानपूर्वक मन्त्र जप्नु, अथवा सकिएन भने 108, त्यही पनि सकिएन भने 54, त्यही पनि सकिएन भने आफ्नो समयअनुसार जति सकिन्छ त्यति जप्नु, प्रेमपूर्वक जप्नु। सायमा पनि जप्नु, प्रातःकालमा नि बिहान अरू बेलुकाको सन्ध्यामा सके त अझ 3 त्रिकाल सन्ध्या भनिन्छ। अब त्रिकाल सन्ध्या गर्ने त हामीलाई सम्भव हुँदैन। कोही कोही महात्माहरू सन्तहरू सर्वस्व छोडेर गृहस्थाश्रम के अरे खेतीपाती यताउता छोडेर बसेकालाई होला, सबैलाई चाहिँ त्यो सम्भव हुँदैन। तर बिहान बेलुका हामी घरमै हुने भएको हुनाले बिहान र बेलुका यो मन्त्र जप्नु र सकिएन भने 12 पटक भए पनि जप्नु भनेर यसरी यहाँ चाहिँ वर्णन गरिबक्सियो।
र यसरी नित्य भगवानको पूजन गर्नु, भगवानलाई अर्पण गरेको जो प्रसाद छ, प्रसादभूतम नैवेद्यम पावनम तु यथोचितम, भगवानलाई अर्पण गरेको जो नैवेद्य छ यो बडा पवित्र छ रे, पावन छ रे। यता गीतामा बताउनुहुन्छ भगवानको त्रिगुणमय माया जित्न बडा कठिन छ। भगवान की दैवी हेषा गुणमयी मम माया दुरत्यया मामे वै प्रपद्यन्ते माया मेतां तरन्ति ते। भगवान श्री कृष्णले भन्नुहुन्छ जो त्रिगुणमयी माया छन् यी अत्यन्त दुरत्यय छन्, यिनलाई जित्न सकिँदैन, यिनीबाट पार हुन सकिँदैन। अनि भगवानले भन्नुभयो पार हुने व्यक्ति को पार हुन्छ भन्दाखेरि मामे वै प्रपद्यन्ते, जो मेरो चरणारविन्दको आश्रित बनेका छन्, मेरो शरणमा परेका छन्, तिनले मात्र मेरो मायालाई जित्न सक्दछन्। मेरो शरणमा नपरेसम्म मेरो जो सत्व रज तम गुण जो त्रिगुणमयी माया हो त्यसलाई चाहिँ जित्न सकिन्न भनेर बताउनु भएको छ। यही कुरा अर्को एउटा भगवानको मायालाई जित्ने चापी उद्धवजीले भेट्टाउनु भएको छ। नबोल्नु होला। भगवानको मायालाई जित्ने चाबी भागवतको एकादश स्कन्धमा पनि बताएर गएर भेट्टाउनुहुन्छ। तोयो उपभुक्त अस्त्रगन्ध वासोलङ्कार चर्चित उच्छिष्ट भोजिनो दासा तब मायाम जयम। हे प्रभु, हजुरलाई अर्पण गरेको फुल, हजुरलाई अर्पण गरेको माला, हजुरलाई अर्पण गरेको वस्त्र, हजुरलाई अर्पण गरेको चन्दन, हजुरलाई अर्पण गरेको जो नैवेद्य हो त्यसलाई स्वीकार गरेर हामीहरूले स्वीकार गर्ने भक्तहरूले पनि हजुरको माया जित्दछन्। त्यस कारणले भगवानको प्रसाद, भगवानको तीर्थ यो सबै प्रकारको मायाबाट पार हुने सरल उपाय हो, यही कुरा बताउनुहुन्छ। यसरी यो आचरणहरू गर्नु। र अरू जानिएन भने द्वय मन्त्रले नै भगवानको पूजन गर्नु, पति पत्नी भएर गर्नु रे, पति पत्नी भएर भगवत प्रसाद वितरण गर्नु। स्नापयेत भोजये चैव तदीयाच द्विजोत्तम, यस्तै प्रकारले स्नान गराउनु, भगवानका भागवतहरूलाई चाहिँ भोजन गराउने र वितरण गर्नु, मनमा गोविन्दलाई राख्नु, ध्यानपूर्वक द्वय मन्त्र जप्नु। र यसरी यो मन्त्र बडा महत्त्वपूर्ण छ। नैमित्तिकानि कर्माणि वर्जयन मुनिसत्तमा आत्मनो रक्षण कुर्यात् द्वयेन ब्रह्मवित्तमा। नैमित्तिक जो कर्महरू छन्, हामीले चाहिँ हरेक प्रकारको ग्रह शान्ति आदि गर्दछौँ, हरेक प्रकारको देवान्तरका कर्महरू पनि गर्दछौँ। त्यो देवान्तरको कर्मलाई त्यागेर अनन्य भगवत यही मन्त्र जपेर नै सर्वस्व प्राप्त हुन्छ, सबै प्रकारका अनुष्ठानहरू पूर्ण हुन्छन्। यो कुरा यहाँ बताउनुहुन्छ। यही कुरा पद्म पुराणमा बताउनुहुन्छ। सर्वेषाम् एव मन्त्राणां प्रथमं गुह्यमुत्तमं, सबै मन्त्र मध्येमा प्रथम मन्त्र अत्यन्त गोपनीय मन्त्र, यसलाई चाहिँ मन्त्र रत्न भनिन्छ। मन्त्रहरूमा श्रेष्ठ भएको हुनाले यसको नाम मन्त्र रत्न पनि हो। सद्यो मुक्ति फलप्रदम, यो तुरन्त मुक्ति प्रदान गर्नेवाला छ। सर्वैश्वर्यप्रदम, सबै प्रकारको ऐश्वर्यलाई प्रदान गर्नेवाला छ। पथ्यम भनेको सबैको हितकारक छ, सबैको हित गर्नेवाला छ। सर्वेषां सबैको लागि, सर्वकामदम जसले जे चाहन्छन् त्यो अनुसार कामना पूर्ण गरेर। सर्व भनेको कसैलाई धन सम्पत्ति चाहिएला, कसैलाई सन्तति चाहिएला, कसैलाई यश चाहिएला, कसैलाई भोग चाहिएला, यी सबै वस्तुहरू प्रदान गर्नेवाला यी मन्त्रहरू छन्। जसको सर्व पथ्यम सर्वेषां सर्वकामदम यस्योच्चारण मात्रेण परितुष्टो भवेदहरि, जुन मन्त्रको उच्चारण गर्नाले भगवान श्रीहरि प्रसन्न भइबक्सिन्छ। र यो मन्त्रमा कुनै देशको नियम छैन, यो देशमा जप्न हुन्छ, यो देशमा जप्न हुँदैन, यो नियम छैन। होइन, यो समयमा यो मन्त्र जप्न हुन्छ, यो समयमा हुन्न भन्ने नियम छैन, सदाको लागि जप्न हुन्छ। और हरेक प्रकारको स्वर वर्ण आदिको चाहिँ पुरस्चरण गर्नुपर्छ भन्ने पनि कुनै बाध्यता छैन। र ब्राह्मण क्षत्रिय वैश्य त्रिय शूद्र तथेतर, ब्राह्मण क्षत्रिय वैश्य शूद्र यी सबै सत्वगुणले परिपूर्ण भएका भक्तहरू, पञ्च संस्कारले सम्पन्न भएका, कसैसँग पनि डाह नगर्ने त्यस्ता व्यक्तिले यो मन्त्र जप्न अधिकार छ। नारायण च्युता श्रीमान। अब हामी चाहिँ मन्त्र जप्न शरणागति हुने बेलामा सबैभन्दा पहिला भगवान नारायणलाई स्मरण गरौँ, अच्युत भगवानलाई स्मरण गरौँ। हे नारायण, हे अच्युत, हे श्रीमान लक्ष्मीका पति, हे वात्सल्यका समुद्र, हे गुणका समुद्र, हे नाथ, सम्पूर्ण शीलले चाहिँ परिपूर्ण भएका, सर्वशक्तिले परिपूर्ण भएका र दया सुधाब्धि सविता दया रूपी अमृतले परिपूर्ण भएका, सबै ज्ञान शक्ति ऐश्वर्यले चाहिँ परिपूर्ण भएका त्यस्ता हे हरि, हे नारायण, म हजुरको चरणारविन्दको शरणमा पर्दैछु। मन्त्र जप्नुभन्दा पहिला गर्ने अनुसन्धान हो यो। मैले हजुरको चरणारविन्दमा परेर म हजुरको चरणको मन्त्र जप्दैछु। प्रपद्ये चरणौ तस्य शरणं श्रेयसे मम, मेरो कल्याणको लागि हजुरको शरणागति स्वीकार गर्दैछु र शरणागति मन्त्रको अनुष्ठान गर्दैछु। श्रीमते विष्णवे नित्यं सर्वावस्था सर्वदा, यो मन्त्र जप्दा गरिने अनुसन्धान मन्त्रार्थ भन्दा पनि हुन्छ। मन्त्रार्थ भनेर हामीले मन्त्रार्थ होइन, तर त्यो मन्त्र जप्दाखेरि हामीले के अनुसन्धान गर्ने त भन्दाखेरि हजुर चाहिँ हे नारायण, सबै वेदका सार, हे अच्युत, जसको भक्ति गर्नाले हामी च्युत हुनु पर्दैन, खस्नु पर्दैन, हे श्रीमान, हे लक्ष्मीका पति, वात्सल्यका समुद्र, हे नाथ, सम्पूर्ण शीलले परिपूर्ण भएका, सर्वशक्तिवाला, आपत्तिबाट आफ्ना भक्तहरूलाई रक्षा गर्नेवाला र हजुरको चरणारविन्दको शरण परेर मैले हजुरको यो चिन्तन गर्दै भगवानको मन्त्र जप्नु, कुनै प्रकारको ममकार नराख्नु, अहङ्कारले युक्त नबन्नु, कैकर्य मैले हजुरको मन्त्रद्वारा पवित्र भएर हजुरको कैकर्य गर्दैछु भनेर यसरी भगवत चिन्तन गर्दै हामीले चाहिँ मन्त्र जप्नु र यसरी यो मन्त्रको अत्यन्तै महत्त्व वर्णन गरिएको छ। अहिले त हामीले केवल उपोद्घात जस्तै यो मन्त्रको हामीले वर्णन गर्दैछौँ। अझ यसको मन्त्रको विशेष विशेष पुराणहरूको प्रसङ्ग अहिले त हामीले केवल उपनिषदमा हाम्रो द्वय मन्त्रको जो महत्त्व छ त्यो हामीले अहिले श्रवण गर्यौँ र हामीले क्रमैले चाहिँ अब उपनिषद अरू पुराणहरूमा पनि यो द्वय मन्त्रको महत्त्व हामीले श्रवण गर्नेछौँ पुराणको माध्यमबाट। त्यसपछि गएर मूल मन्त्र अनि चरम मन्त्र इत्यादि मन्त्रार्थ मन्त्रको महिमा श्रवण गर्दै हाम्रो जीवनलाई सार्थक बनाउनेछौँ र यसलाई चाहिँ हृदयमा राख्नेछौँ। र यसरी चाहिँ हामीले यो मन्त्रको महिमा संक्षेप रूपमा मात्रै बताइएको छ। यद्यपि यो मन्त्रको महिमा वर्णन गर्नको लागि धेरै समय, धेरै मसिनोसँग, धेरै गहिरो रूपमा वर्णन गर्ने हुन्छ, तैपनि हाम्रो समय अनुसार हामीले संक्षेपमा यसको मन्त्रको महिमा वर्णन गरियो र यहाँबाट अगाडिको प्रसङ्गहरू अगाडि गएर हामीले चाहिँ वर्णन गर्नेछौँ। कुनै पनि हजुरलाई सन्देह भएमा हाम्रो चाहिँ भाइबरको माध्यमबाट प्रश्न गर्नुहुनेछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्ति।